इन्टरभ्यूमा 90% मान्छे यही गल्ती गर्छन्। तपाईँ पास हुन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजना राम्रो तयारी हुँदाहुँदै पनि इन्टरभ्यूमा फेल हुन्छ, किनभने उनीहरूलाई सही आन्सर दिने तरिका थाहा हुँदैन। आज म तपाईँहरूलाई त्यही सिकाउन चाहँदैछु। त let's start. आफ्नो बारेमा भन्नुहोस्। उत्तर, मेरो नाम XYZ हो। म XYZ जिल्लाबाट आएको हुँ। मैले XYZ विषयमा अध्ययन गरेको छु। म मेहनती, जिम्मेवारी र समयमा काम पुरा गर्ने व्यक्तित्व भएको व्यक्ति हुँ। म आफ्नो ज्ञान र सिप प्रयोग गरेर संस्थालाई योगदान दिन चाहन्छु। अर्को प्रश्न, सुपरिवेक्षकको काम के हो? उत्तर, सुपरिवेक्षकको मुख्य काम भनेको कामको निर्देशन गर्ने, कर्मचारीहरूको काम व्यवस्थापन गर्ने, गुणस्तर कायम गर्ने, समस्या समाधान गर्ने र काम समयमा सम्पन्न गराउने हो।
अर्को प्रश्न, तपाईँ यो पदको लागि किन योग्य हुनुहुन्छ? उत्तर, मसँग नेतृत्व क्षमता, जिम्मेवारी वहन गर्ने क्षमता, समस्या समाधान गर्ने सिप र टिम वर्क गर्ने अनुभव छ। म कामप्रति इमान्दार र अनुशासित छु, त्यसैले यो पदको लागि योग्य छु। कृपया तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को प्रश्न, तपाईँले कसरी टिमलाई व्यवस्थापन गर्नुहुन्छ? उत्तर, म सबै सदस्यलाई स्पष्ट निर्देशन दिन्छु, कामको विभाजन राम्रोसँग गर्छु, नियमित अनुगमन गर्छु र आवश्यक परेको बेला सहयोग तथा मार्गदर्शन दिन्छु। अर्को प्रश्न, यदि कर्मचारीले काम राम्रोसँग नगरेमा के गर्नुहुन्छ? उत्तर, पहिले म समस्या बुझ्न प्रयास गर्छु, त्यसपछि उसलाई सही निर्देशन र सुझाव दिन्छु। यदि सुधार भएन भने आवश्यक कारबाहीको लागि माथिल्लो तहलाई जानकारी गराउँछु। अर्को प्रश्न, दबावमा कसरी काम गर्नुहुन्छ? उत्तर, म शान्त भएर प्राथमिकता अनुसार काम गर्छु। समय व्यवस्थापन राम्रोसँग गरेर दबावमा पनि काम सफलतापूर्वक पुरा गर्न सक्छु।
अर्को प्रश्न, तपाईँको बलियो पक्ष के हो? मेरो बलियो पक्ष भनेको अनुशासन, मेहनत, नेतृत्व क्षमता र समस्या समाधान गर्ने क्षमता हो। अर्को प्रश्न, तपाईँको कमजोरी के हो? उत्तर, कहिलेकाहीँ म सानो कुरामा पनि धेरै ध्यान दिन्छु, तर अहिले म समय व्यवस्थापन सुधार गर्दैछु। अर्को प्रश्न, तपाईँले कुनै समस्या कसरी समाधान गर्नुभएको छ? उत्तर, एकपटक काममा ढिलाइ भएको थियो। मैले कारण पत्ता लगाएँ र कामलाई सानो सानो भागमा विभाजन गरेर टिमलाई जिम्मेवारी दिएँ। त्यसपछि काम समयमै पुरा भयो। अर्को प्रश्न, तपाईँको भविष्यको लक्ष्य के हो? उत्तर, मेरो लक्ष्य राम्रो सुपरिवेक्षक बन्ने र अनुभव लिएर अझै उच्च पदमा पुग्ने हो। तपाईँ किन हाम्रो संस्थामा काम गर्न चाहनुहुन्छ? उत्तर, यो संस्था प्रतिष्ठित छ र यहाँ काम गर्दा सिक्न अवसर धेरै छन्। म आफ्नो सिप प्रयोग गरेर संस्थाको विकासमा योगदान दिन चाहन्छु। अर्को प्रश्न, समय व्यवस्थापन कसरी गर्नुहुन्छ? उत्तर, म कामको प्राथमिकता तय गर्छु, योजना बनाउँछु र समयअनुसार काम पुरा गर्न प्रयास गर्छु। अर्को प्रश्न, यदि दुई कर्मचारीबीच विवाद भयो भने के गर्नुहुन्छ? उत्तर, म दुवै पक्षको कुरा सुन्छु, निष्पक्ष रूपमा निर्णय गर्छु र समस्या समाधान गर्न प्रयास गर्छु।
अर्को प्रश्न, तपाईँलाई नेतृत्व किन महत्त्वपूर्ण लाग्छ? उत्तर, नेतृत्वले टिमलाई सही दिशा दिन्छ, कामलाई प्रभावकारी बनाउँछ र लक्ष्य प्राप्त गर्न सहयोग गर्छ।
अर्को प्रश्न, तपाईँले काममा गल्ती गर्नुभयो भने के गर्नुहुन्छ? उत्तर, म आफ्नो गल्ती स्वीकार गर्छु, सुधार गर्न प्रयास गर्छु र भविष्यमा त्यस्तो गल्ती नदोहोर्याउने उपाय अपनाउँछु। यहाँसम्म हेर्नुको लागि धन्यवाद। यदि तपाईँहरू साँच्चीमा इन्टरभ्यू क्र्याक गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि बोनस टिप कमेन्ट बक्समा छ, तपाईँहरू चेक गर्न नबिर्सनु र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।